बन्दुकबाट निस्केको दुधु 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 बेर नुहाइदिनु जस्तो। हेलो हेलो साथीहरूलाई सबैलाई नमस्ते। मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। आजको भ्लग पनि बबालै छ होइन, मेरो बोली चाहिँ बबालै निस्केको छ होइन, बन्दुकबाट निस्केको दुधु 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 जस्तो खालको बोली छ होइन। आजको जिम चाहिँ डेडलिफ्ट हुन्छ होला होइन, बबालै तरिकाले उठाउने सोच गरेर हिँडिरहेको छु जिममा चाहिँ। काम अब पाँच घन्टा गऱ्यो, अब रेस्ट टाइम छ होइन। रेस्ट टाइममा चाहिँ टक्क आज सन्डेको दिन मस्त गएर भिडियोहरू बनाएर तपाईँहरूलाई देखाउने छु। बाटोमा हिँड्दाखेरि चाहिँ अलिअलि आवाज, गाडीहरूको आवाज आछ होइन, त्यसको लागि म माफी चाहन चाहन्छु भिडियो तर्फबाट। कामहरूको भिडियो चाहिँ बनाउन पाएको छैन होइन, कामहरूको भिडियो चाहिँ बनायो भने म मिलाएर हाल्नेछु। नाली हेर्न सक्नुहुन्छ कति साफ छ नाली, यसलाई भन्छ नि त नाली होइन, गएर झ्वाम्मै डुबेर नुहाइदिनु जस्तो। परेवा रहेछ, डराएँ, हातमा मोबाइलमा हुँदाखेरि खतरै तर्सेँ होइन। नाली चाहिँ बबालै साफ छ होइन, मलेसियाको नाली पनि बबालै साफ छ, प्लास्टिकहरू केही पनि छैन, सरसफाइतिर पनि राम्रो छ होइन, हामी बसेको ठाउँतिर ठिकै छ। अब म चाहिँ पेनाङ, सुन्नै पेनाङमा हो कि बस्ने चाहिँ, जोलोथुङमा हो। अब धेरै वर्ष छैन म पनि, अब धेरै महिना छैन म यहाँ मलेसियामा बस्न। अब मलेसियामा बस्नलाई अब घरतिर पनि दौडिने हो, अब धेरै टाइम छैन, त्यही कारणले नि जिमतिर यसो हिँड्ने जोस गरिरहेको छु भिडियोहरू बनाउन। अब जिमभित्र पुगिसकेपछि चाहिँ भिडियोहरू मस्त तरिकाले तपाईँहरूलाई भिडियो गराएर देखाउने छु। मैले पनि जिममा गएर त्यस्तो साह्रो जानेर चाहिँ गरेको छैन होइन, कुनै कुनै एक्सर्साइजहरू मिस्टेक भएको छ जस्तो लाग्छ मलाई चाहिँ, किनकि हड्डीहरू दुखिसकेपछि अलिकति डर पनि लाग्छ, ओहो मिस्टेक भएछ भनेर। सो वहाँ पुगिसकेपछि तपाईँहरूलाई फेरि भिडियोहरू बनाएर देखाउने छु है त।
अब चाहिँ मेरो जिम सुरु हुन्छ। यो चाहिँ 160 किलो उठाउनै गाह्रो भयो, यो चाहिँ मलाई चाहिँ उठाउनै सकिनँ। 160 किलो चाहिँ उठाउनै सकिनँ। अब चाहिँ सुरु हुन्छ 140 किलोको यो चाहिँ अब सुरु हुन्छ उठाउनलाई। यो चाहिँ मैले चाहिँ एकचोटिभन्दा दुईचोटि उठाउन सकिनँ, तर 3 राउन्ड चाहिँ उठाउन सकेँ, एकछिन रेस्ट गर्दै उठाउन सकेँ। भएभरको बल यसमै सकियो, दुईचोटि उठाउनै सकिनँ, यसो सक्छु भनेको सकिनँ होइन। यो चाहिँ 2 राउन्ड हो, 60 किलो त्यति नै छ। यो चाहिँ मजाले रेस्ट गरेर चाहिँ मजाले उठाउन चाहिँ सकेको छु होइन। त बाङ्गो चाहिँ उठाउँदाखेरि चाहिँ बाङ्गो भएको छ, तर उठाउन चाहिँ सकेँ। यो चाहिँ 160 किलो चाहिँ बाङ्गो बाङ्गो भए पनि हल्का उठाउन चाहिँ सकेँ। गाह्रै गाह्रै भएको थियो एकचोटि त होइन, गाह्रै भएको थियो। अब यो चाहिँ तेस्रो राउन्ड हो, यो तेस्रो राउन्ड हानिरहेको छु। तेस्रो राउन्ड मात्रै सकेँ, त्योभन्दा चाहिँ बढी सकिनँ। अब गाह्रै गाह्रै भयो तेस्रो राउन्ड नि। यतिको चाहिँ 3 राउन्ड चाहिँ सकेँ उठाउन चाहिँ, रेस्ट गरी गरी, त्योभन्दा बढी चाहिँ सकिनँ। अब यो चाहिँ 100 किलो छ होइन, यो चाहिँ 100 किलो हो। अब मैले चाहिँ पाँचचोटि, छचोटि मिलाएर त्यसरी गरेको छु। जति सक्छु त्यतिसम्म वेट चाहिँ यो चाहिँ मैले ठ्याक्कै गर्छु भनेर चाहिँ गर्न सकिनँ कि, अब शरीर दुखेको हुन्छ, त्यही कारणले 5चोटि धेरै मैले चाहिँ 5को टार्गेट हो गर्न चाहिँ, अब 5को टार्गेट हो गर्ने चाहिँ, त्योभन्दा कम त्योभन्दा माथि चाहिँ लान सकेको चाहिँ छैन, छन चाहिँ लाने विचार चाहिँ छ। अब गर्दा वेट उठाउँदाखेरि चाहिँ अलिकति डर पनि लाग्यो होइन, त्यही कारणले नि। अब आफैले गरेको छ नि त एक्सर्साइज, अब कोही कोचहरू भएको भए सिकाउने भएको भए हुन्थ्यो। अब आफूले उठाउँदा वेटहरू उठाउँदाखेरि चाहिँ अलिक बाङ्गो बाङ्गो भएको जस्तो, अब एक साइडको दुखे जस्तो मात्रै हुने के, त्यही कारणले नि। अब यो चाहिँ चक्क 60 किलोको चाहिँ माथि माथि तल गरेर आएको छु होइन, अब अलिअलि मिलाएर होइन। यो पनि 4 राउन्डै हान्छु मैले नि हान्न त। अब यो नि 5चोटि नै हो उठाउने चाहिँ, 5चोटि यत्तिकै उठाइरहेको छु। अब धेरै त सकिँदैन, अब सबै यो पनि 4 राउन्डै हो हान्नु त। अब भिडियोहरू बनाउन मिल्यो भने चाहिँ म बनाउँछु कि भिडियोहरू जिममा चाहिँ, तर त्यो पछाडिको गीतले अब जिममा नबजा भन्न मिल्दैन, सबैजना गीतहरू बजाएको हुन्छ। यसो शरीर यसो फुल्लाएको छु, शरीर कस्तो देखेछ भनेर होइन।
जोसमा अलिकति त्यही त हो नि, अलिकति जोसमा चाहिँ मजाले गरिरहेको छु। रेस्ट गर्दै हल्का फुल्का बोल्दै पछाडिबाट धक्काले जस्तो मारेर उ गरेको, लोट्न लोटे थिएँ कि त्यही भएर त्यसो गरेको होइन। यतिको।
आज चाहिँ बबालै तरिकाले हान्यो होइन जिम पनि, शरीर चाहिँ मस्त दुखेछ, भरे निन्द्रा पनि मस्त लाग्छ होइन। अब काममा जाने नुहाइ धुवाइ गरेर शरीर चाहिँ मस्त दुखेछ, दुख्छ। यतिको वेट हानेपछि शरीर दुखेन भने फेरि भोलि फेरि अलिकति गरौँ हान्न मन लाग्छ नि त। तर यतिको गरौँको ठिकै जस्तो लाग्छ यो उमेरमा। तपाईँहरू पनि कसरी गर्नुभएको छ एक्सर्साइजहरू, भिडियोहरू यसो बनाइराख्नु। मैले नि युट्युबमा यसो छरिनलाई मन लाएर चाहिँ युट्युबमा छरिएको छु। सो तपाईँको सपोर्ट र मायाले अगाडि बढ्न सक्छु म पनि। नेक्स्ट भिडियोमा फेरि भोलि भेटौँला। आजको लागि यति नै भिडियो। हस् त, नमस्ते, बाई बाई।